दर्शकबिन नमस्कार, रेडी स्टार टिभीमा तपाईँलाई स्वागत छ। दर्शकबिन, आज हामी आइपुगेका छौँ यो बारबर्दिया नगरपालिका गुमस्ता भन्ने ठाउँमा वडा नम्बर 10 स्थित रहेको यो गुमस्ता जुन अहिले नयाँ बाटोको विषयमा हामी आइपुगेका छौँ भने तपाईँलाई देखाइरहेको छु। दर्शकबिन, पुरानो तपाईँको नक्सामा भनेको तपाईँ चलन चल्ती बाटो भनेको यो थियो भनेपछि अहिले हाल भनेको उतातिर निकालेको अवस्था पनि छ दर्शकबिन। र तपाईँलाई हामीले देखाउन गइरहेको छ दर्शकबिन, जुन यो पुरानो बाटो तपाईँको लगभग 6 मिटर बराबरको बाटो थियो भनेपछि अहिले बाटो यहाँ नभएर बाटो अर्को ठाउँमा निकालेको छ, जुन कि यो तपाईँको लगभग लगभग 3-3.5 मिटर जति भनेको तपाईँ ऐलानी जग्गा पनि पर्दो रहेछ। तर ऐलानी जग्गामा जुन यहाँ मान्छेको बसोबास पनि छैन, कोही पनि बसेको पनि छैन। तर यो बाटोलाई एउटा पहिलो प्राथमिकता दिन छोडेर नगरपालिकाले उतातिर प्राथमिकता दिएको छ। र नगरपालिकाको भनाइ के छ भन्दा दर्शकबिन, कि सबैजना सर्वसहमतिबाट एउटा उपभोक्ता समिति गठन गरेर सबैजनाको सिग्नेचर भएर हामीले बाटो निकालेको भन्ने कुरा छ। र त्यो घर त्यहाँ देखाइरहेको छ दर्शकबिन, यो जुन पराल राखेको भन्दा अलिक अगाडि जुन घर छ तपाईँको, त्यो स्थानमा ऊ पीडित मान्छेको भनाइ के छ भन्दाखेरि, जब पुरानो चलन चल्ती बाटो यो थियो भनेपछि हाम्रो पछाडिबाट हाम्रो जग्गा किन मिच्यो र हामीलाई भनेको यो पीडाजनक हामीलाई किन दियो। जुन यो रहेको छ पुरानो बाटो दर्शकबिन, यो नाली छ, यो 3 मिटरको बाटो, लगभग लगभग तपाईँको भनेको 3 मिटर, 3 भनेपछि लगभग 6 मिटर बराबरकै हुनपर्छ। र जुन तपाईँको बाटो यदि निकाल्ने क्रममा के हुन्छ भन्दाखेरि आधा उतातिर बिहोर्नु पऱ्यो, आधा यतातिर पनि बिहोर्नुपर्छ। जस्तो भन्नुको अर्थ के भन्दाखेरि यो दुईजना जग्गा धनी छन्, दुईजना जग्गा धनी मध्ये भनेको 3 मिटर यताले पनि दिनुपर्छ, 3 मिटर उताले पनि दिनुपर्छ। त्यस्तो गर्ने भोलि दिन कसैलाई पनि अप्ठ्यारो पर्दैन। र जुन नगरपालिकाले, बारबर्दिया नगरपालिकाले र वडा नम्बर 10 को वडा अध्यक्षले जुन गरेको छ, यो पुरानो बाटो हो होइन, यो पुरानो बाटोलाई प्राथमिकता नदिएर स्वत भनेको त्यो स्थानबाट किन बाटो निकाल्यो भन्ने कुरा भएको छ दर्शकबिन। र तपाईँलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि कसैले कसैलाई पनि मारेर कसैलाई पनि पुग्दा पनि पुग्दैन। जस्तै अब यही जनताहरूको जनप्रतिनिधि भएर चयन भएका जुन हुनुहुन्छ, तर उहाँले नै भनेको एउटा अन्यायपूर्वकमा काम गर्नु। जुन यो बाटो हेर्न सक्नुहुनेछ दर्शकबिन, यो पुरानो बाटो हो। यो पुरानो बाटोलाई प्राथमिकता नदिएर उतातिर किन निकाल्यो भन्ने एउटा जनगुनासो आएको पनि छ, जुन पीडित मान्छेले पनि भन्नुभएको छ दर्शकबिन। र तपाईँलाई हामीले के भन्न खोज्यौँ भन्दाखेरि जुन यो देखाइरहेको छ, जुन बारबर्दिया नगरपालिका वडा नम्बर 10 स्थित रहेको गुमस्ता भन्ने ठाउँमा यो नयाँ बस्ती बाटोसँगै भनेको निकासा गरेको छ भनेपछि, तर यो पुरानो बाटोलाई प्राथमिकता नदिएर नयाँ बाटो किन निकाल्यो त? यहाँ भनाइमा के आएको छ, जनगुनासो पीडित मान्छेले पनि के भनेका छन् भन्दाखेरि दर्शकबिन, कि तपाईँको यहाँको उपमेयरले पनि आफ्नो कार्यकर्तालाई बचाउनुको लागि मात्रै भनेको गरेको छ। जुन यो पुरानो बाटो रहेको छ दर्शकबिन, आफ्नो कार्यकर्तालाई बचाउनुको लागि भए पनि उताबाट निकालिदियो, तर भनेको हामीलाई यतातिर मारिदियो भन्ने कुरा भइरहेको छ। जुन यो नाली रहेको छ दर्शकबिन, यसैमा हामी आइपुगेको छ, फेरि पनि हामी रिटर्न जान लागेको छौँ। यो हेर्न सक्नुहुनेछ, पुरानो बाटो हो यो। अझै अगाडि थुप्रै तपाईँ चाक्लो पनि छ, लगभग लगभग मान्छे हिँड्ने बराबर। म फेरि पनि तपाईँलाई त्यहाँ स्थानमा, सोही स्थानमा लैजान लाग्छु म।
मङ्गल थारू।
मङ्गल थारू हुन्छ। हजुर बडगर हुनुहुन्छ?
हजुर, म बर्गर।
बडगर हुनुहुन्छ भनेपछि
अहिले त राजीनामा दिएछु, तर म हजुर मेरै पालोमा बाटो निस्किएको है।
जस पुरानो तपाईँ बडगरै हुनुहुन्थ्यो है। अनि बडगरजी, मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि जुन यो तपाईँको अहिले जुन यो ग्राभेल जुन बाटो छ नि, त्यो ग्राभेल बाटो के तपाईँको सहमतिमा भएको हो?
हजुर सर, मेरो सहमतिमा ग्राभेल त भएको होइन सर। मैले त ऊ घरका मान्छेलाई आउनु दिनुहोस्, त्यसपछि गरौँला भन्ने कुरो।
जुन यो घरको, यो जुन घरको अगाडिपट्टि जुन तपाईँ नालाको छेउमा जुन छ नि, चलन चल्ती पहिला बाटो त्यही थियो।
हजुर हजुर, कुलरतिरै चलचल्ती पहिल्यै नैदेखि बाटो थियो, अहिले पनि भनौँ नक्सामा छ त्यो बाटो।
तर त्यहाँ त आरोप कतिजना लगाएको छन् कि तपाईँले भनेको तपाईँको सहमतिमा भनेको त्यो बाटो निकालेको भन्ने कुरा भन्छ नि त।
होइन, सहमति यस्तो थियो, सहमति 3-3 मिटर यता दायाँ बायाँ दिने कुरो हो, तर जुन जबरजस्ती गरेको छ यतातिर आफ्नोतिर एक इन्ची नदिएर एकलौटी उस पीडितैलाई हानिदिएछन्।
ए, एकलौटी ढङ्गले तपाईँको पीडित मान्छेलाई भनेको तपाईँको के भन्छ च्यापेको छ है।
हजुर, च्यापेछन्। हजुर सर,
भनेपछि तपाईँको मान्यताले के भन्छ, पीडित मान्छे न्याय पाउन पर्छ कि हुन्न?
बिल्कुल त्यो न्याय पाउनुपर्छ सर, त्यो अन्याय त गर्नै हुन्न सर।
अनि म तपाईँलाई अन्तिममा
म बर्खर हुँदाखेरि त्यो मैले भनेकै हो, तर मेरो मानेनन्।
मानेन, ए जबरजस्ती गरेको छ नि।
जबरजस्ती गरे, जबरजस्तीकै नै गरे, मलाई बोल्नै दिएनन्।
म तपाईँलाई अन्तिम हो, म तपाईँलाई अन्तिममा के सोध्न खोजेँ भन्दाखेरि तपाईँको मान्यता के, तपाईँको पुरानो चलन चल्ती बाटोलाई मान्यता दिनुपर्छ कि अहिले नयाँ बाटो बनाएकोलाई मान्यता दिनुपर्छ?
हजुर सर, अब सहमति यदि छन् भनेपछि त अब घरकाले त उतातिर कुलोतिर भन्छन् भनेपछि मैले त हुनैपर्छ भन्ने छैन सर।
तपाईँको मान्यता के छ भन्दा पुरानो जुन बाटो, जुन चलन चल्ती बाटो छ नि, त्यो नक्सामा त्यही छ होइन, नक्सामा पनि त्यही छ भनेपछि त्यसैलाई मान्यता दिनुपर्छ।
हजुर सर, त्यो त नक्सामा छ त। अब हजुर, भोलिका दिन त त्यो फेरि निकाल्छन् मान्छे।
निकाल्छन् मान्छे, पहिलो मान्यता त्यसलाई दिनुपर्छ, पुरानो बाटोलाई दिनुपर्छ।
हजुर सर, पुरानै बाटोलाई मान।
दर्शकबिन तपाईँसम्म चाहिँ हामीले भन्न खोजेको के भन्दाखेरि सबैजनाको अहिले बस्ती सबैजना लगभग लगभग मान्छेहरू सबैजना यथाशीघ्र जुट भएर एउटा पक्ष र विपक्ष भन्ने कुरा हुन्छ। पक्ष भनेको तपाईँको के छ भन्दाखेरि बाटो निकाल्नुपर्छ भन्ने कुरा पनि, अर्को के छ भन्दाखेरि विपक्ष जुन एक आपसमा विवादित अवस्था भइरहेको छ भने चाहिँ जुन पुरानो बाटोलाई तपाईँले कायम नगरेर नयाँ बाटो निकालेको अवस्था पनि छ दर्शकबिन। र साथै भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि कोही पनि होस्, जोसुकै भए तापनि तर पीडित मान्छेले भनेको न्याय पाउनुपर्छ। जोसुकै भए तापनि पीडित मान्छे न्याय पाउनुपर्छ, न्याय भनेको पाउनुपर्छ भनेर हाम्रो पहिलो प्राथमिकता भएको हुनाले गर्दा दर्शकबिन हामी यो तपाईँको गुमस्ता भन्ने स्थानमा आइपुगेको छ दर्शकबिन।
पत्रकार उनीहरूकै पक्षमा बोल्ने भने पत्रकार पनि हाम्रो उनीहरूकै पक्षमा बोल्ने उनीहरू हाम्रो बारे बोल्न आएको हामीले बोलाएकै
के हाम्रो बारेमा घर होइन।
एकछिन तपाईँले के भन्नु, पत्रकारले पैसा खान्छ भन्नुभयो? तपाईँ पैसा खानु भन्नुभयो?
तपाईँले बोलाउने ऊ मान्छे हो, उसैको आधारमा आउनुभयो।
तपाईँले पीडित, तपाईँले के, हामी पत्रकार भएर तपाईँको पैसा खान्छौँ हामी?
होइन सर, होइन, तपाईँ पत्रकार हो, तपाईँले सही कुरा गर्नुहोस् न।
न कसको पैसा खाइयो? तपाईँले पत्रकारलाई आरोप लगाउने हो? तपाईँले पत्रकारले भनेको सही निष्पक्ष तरिकाले कुरा गर्दाखेरि तपाईँले आरोप लगाउने पत्रकारले पैसा खायो भन्ने हो?
तपाईँहरूले झुट कुरा रेकर्ड किन गर्नुभयो?
तपाईँले कुन रेकर्ड कहाँ गरेको देख्नुपर्छ तपाईँले?
झुट कुरा रेकर्ड किन गर्नुभयो? ऊ उहाँ सरले गर्नुभएको छ, त्यो गैरमा सबै बाटो उता गइरहेछ।
तपाईँले कहाँ गरेको देख्नुपर्छ? तपाईँको सम्बन्धित व्यक्ति तपाईँसँग अघि हामी हेरेनौँ, सर्वदलीय तपाईँको हामी हेरेको पनि हेरेनौँ, निष्पक्ष रूपले बोलेको छु बोलेको छैन मैले। अनि तपाईँले आरोप किन लगाउनु भयो तपाईँले पत्रकारले पैसा खायो भनेर?
उहाँ सरले झुट कुरा किन गर्नु?
तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम भन्नुहोस् न तपाईँको।
उहाँ सरले किन चाहियो मेरो? हाम्रो आवश्यक छैन अरे, हाम्रो नाम किन चाहियो?
भनेपछि तपाईँ गलत हुनुहुन्छ। तपाईँ एउटा पत्रकारलाई भनेको आरोप प्रति आरोप लगाउनु तपाईँ गलत हो है। होइन, यस्तो सुन्नु, पत्रकारले भनेको तपाईँले पैसा खायो भनेर जुन तपाईँले आरोप लगाउनु भयो तपाईँले बुझिराख्नु होइन।
उहाँले झुट रेकर्ड किन गर्नुभयो? उहाँले झुट रेकर्ड गर्नुभयो।
एउटा स्वच्छ इमान्दार पत्रकारलाई तपाईँले पैसा खायो भन्नु जुन भन्नुभएको छ नि, यसको प्रत्युत्तर यसको जवाब तपाईँले दिनुपर्छ मलाई, बुझ्नु भने भोलि सम्बन्धित निकायमा तपाईँले जानुपर्छ। यसको भोलिको दिनमा दर्शकबिन तपाईँलाई हामीले के भन्न खोज्यौँ भन्दा आज एउटा निष्पक्ष रूपले सही ढङ्गले एउटा स्वतन्त्र तरिकाले हामी एउटा पत्रकारिता हिसाबले कुनै पनि व्यक्ति भए तापनि एउटा न्याय पाउनुपर्छ भनेर हामी आउँदा सम्बन्धित निकायमा आउँदाखेरि सम्बन्धित ठाउँमा आइसकेपछि तर हामी यहाँ सत्य तथ्य एउटा बुझ्न आउँदाखेरि तपाईँको सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा यो जुन बाटोको विवाद भइरहेको अवस्था थियो, जुन नागरिकतामा एउटा नाम देखाएको छ, निर्णयमा अर्को, टोल विकासमा एउटा निर्णय देखाएको छ भनेपछि तपाईँको अदालतले गरेको नाम अर्को फरक भएको हुनाले गर्दा सम्बन्धित ठाउँमा हामी आउँदाखेरि यो वास्तविक के हो त, वास्तविक कसैलाई अन्याय परेको छ भने चाहिँ न्याय दिलाउने हाम्रो पहिलो प्राथमिकता भएको हुनाले गर्दा न्याय पाउनुपर्छ, पीडित मान्छे न्याय पाउनुपर्छ भन्दाखेरि यहाँ हामीलाई भनेको पत्रकारलाई सोध भनेको अहिले जुन यो नयाँ बाटो बनेको बस्तीका मान्छेहरूले भनेको हामीलाई आरोप लगाएको के छ भन्दाखेरि पैसा खायो भनेर आरोप लगाएको छ।
त्यो होइन।
र यसलाई भनेको हामीले पैसा कहाँ खायौँ, किन खायौँ र कसरी खायौँ, कुन ठाउँबाट खाएको छौँ भन्ने कुरा यसलाई सत्य तथ्य छानबिन गर्न आवश्यक छ। रहेको कुरा हामी एउटा पत्रकार हो, पत्रकारको पहिलो धर्म सबै एउटा निष्पक्ष रूपमा हामी काम गर्नुपर्छ, हामी पहिलो प्राथमिकता भएको हुनाले गर्दा हामी आउँदाखेरि तर उहाँ उभिनु भएको उहाँ महिला दिदीबहिनीले भनेको हामीलाई आरोप के लगाउनु तपाईँले भनेको पैसा खाएर आउनुभएको छ भन्ने भएको हुनाले गर्दा दर्शक, त्यसैले गर्दा यसलाई भनेको हामीले घोर भर्सना गर्दछौँ। दर्शक जग्गा धनी हुनुहुन्छ होइन?
हजुर सर।
अनि तपाईँको जुन पुरानो चलन चल्ती बाटो थियो नि, पुरानो चलन चल्ती बाटोलाई ननिकालेर तपाईँको नयाँ बाटो निकालेको छ नि, त्यसमा के तपाईँको सहमति थियो?
हजुर। छैन सर।
छैन होइन? अनि तपाईँको मान्यता त भने के पुरानो बाटोलाई पुरानो चलन चल्ती बाटोलाई मान्यता दिनुपर्छ कि नयाँ बाटोलाई दिनुपर्छ?
पुरानो बाटोलाई।
पुरानो बाटोलाई दिनुपर्छ है, किनभने तपाईँको जग्गा च्यापिएको कि च्यापेको छैन नयाँ बाटोमा?
हजुर। नयाँ बाटोमा हाम्रो जग्गा चाहिँ धेरै च्यापेको छ।
धेरै च्यापिरहेको छ है।
हजुर।
अनि त्यहाँ तपाईँको तिन थरीको नाम देखाएको छ, जस्तो अदालतले एउटा नाम लेखेको छ, अनि यो टोल विकासको माइनरमा अर्को नाम छ, अनि नागरिकतामा फरक किसिमको नाम छ त।
हजुर। हजुर। हजुर, त्यो अब यिनीहरूको षड्यन्त्र होला, त्यो त म भन्न सक्दैन सर।
ए यिनीहरूको षड्यन्त्र हो, षड्यन्त्र गरेर गराएको छन्।
हजुर, हाम्रो बुवाको नाउँ तिन थरीको देखाएको छ, हाम्रो बुवाले औँठा छाप्नुहुन्छ।
ए बुवा औँठा छाप हुनुहुन्छ है?
उता साइन देखाएको छ,
ए उता सही सिग्नेचर देखाएको छ।
उता सिग्नेचर देखाएको छ, उता चाहिँ ऊ छ औँठा छाप, हाम्रो बुवा साइन गर्नुहुन्न।
अन्तिम मैले तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि तपाईँले पुरानो बाटो नै कायम हुनुपर्छ भन्नु छ कि अथवा नयाँ बाटो कायम हुनुपर्छ भन्ने हो?
हामीहरू पुरानो बाटो नै कायम हुनुपर्छ।
पुरानो बाटो कायम।
राम चौधरी।
कुन छ हजुर? स्थानीयवासी, 10 नम्बर वार्डकै स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर, 10 नम्बर वडाकै।
अनि सुन्नु, यो गुमस्ता जुन नयाँ बाटो, जुन यो ग्राभेलको नयाँ बाटो देखेको छ नि, यो तपाईँहरूको सबैजना सर्वसहमतिबाट भएको हो र?
सर्वसहमति छैन सर, म छैन।
अनि भन्छ म तपाईँलाई के भन्न खोजेँ भन्दा तपाईँ स्थानीयवासी भएको हुनाले गर्दा म तपाईँलाई एउटा क्वेसन के गर्न चाहेँ भन्दाखेरि जुन तपाईँको पीडित मान्छेको जुन तपाईँको घरको अगाडि पहिला चलनचल्ती बाटो थियो होइन, उता चलनचल्ती बाटो थियो र अहिले यतातिर नयाँ बाटो बनाएको छ भनेपछि तपाईँले कुनलाई मान्यता दिनुहुन्छ?
हजुर हजुर,
पुरानो चलनचल्तीलाई बाटो मान्यता दिनुहुन्छ कि नयाँ बाटोलाई दिन चाहनुहुन्छ तपाईँले?
पुरानै चलन चल्तीको बाटोलाई मान्यता दिन्छु मैले, किनकि पुरानै नक्सा कुलोको छेउछेउमा नक्सा पनि छ पुरानो, त्यो पुरानो नक्सालाई नै मान्यता दिन्छु मैले।
अनि त्यो पुरानो मान्यता दिनुपर्छ, पुरानो बाटो नै कायम हुनुपर्छ भन्ने तपाईँ मान्यता पर्छ है।
कायम हुनुपर्छ। हजुर हजुर,
अनि भनेपछि यो तपाईँको नगरपालिका अथवा वडा होइन, वडा कार्यालयले त्यो कुरा ध्यान दिएन? तपाईँको के भन्छ पुरानो बाटोलाई मान्यता दिनुपर्छ पर्दैन भन्नेमा ध्यान दियो कि दिएन?
त्यो वडा अध्यक्ष वडा सदस्यहरू सबै एकचोटि जुटेर यस्तो कुरा भएको थियो। त्यो पुरानो बाटो नै कायम गर्नुहोस्, यो पुरानो बाटो नै कायम गर्नुहोस्, यो हामीले लाइनिङको सुविधा आउँदैछ, सिँचाइले लाइनिङ गरिदिन्छ यो कुलालाई एक साइड सारेर त्यसमा 8 मिटर बनाउन सकिन्छ।
ए
दुई खोलाको छेउछेउमै दुइटैतिर नक्सा छ।
ए दूर
अनि वडा कार्यालय, वडा सचिव अनि वडा त्यो अटोमेटिक भइहाल्छ, कुलो पनि भइहाल्छ भनेर दुइटैतिरको निकासलाई काम गर्छ भनेर उहाँले सबै कामहरू पुरा गरेर जानुभएको छ, हेरेर जानुभएको छ।
सब हेरेर जानुभएको छ।
हजुर,
मलाई अन्तिम हजुरलाई सोध्न खोजेँ मैले, तपाईँले पुरानो नयाँ बाटोलाई मान्यता दिनुहुन्छ?
पुरानै बाटोलाई मैले मान्यता दिन्छु।
पुरानो बाटो नै कायम हुनुपर्छ है, पीडित मान्छेले न्याय पाउन पर्यो, पीडित मान्छे न्याय पाउनुपर्छ है।
हजुर हजुर, मेरो लागि त्यही छ, पाउनुपर्छ सर, एकदमै।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो नाम प्रेम प्रसाद चौधरी सर, वडा नम्बर 10 को वडा सदस्य सर।
ए वडा सदस्य हुन्छ, 10 वार्ड नम्बर 10 को है।
हजुर सर।
अनि सर यो मैले हजुरलाई के सोध्न खोजेँ भन्दा यो गुमस्ता भन्ने ठाउँमा जुन तपाईँको ग्राभेल नयाँ बाटो निकालेको छ नि, त्यो सबैको सर्वसम्मतिबाट हो कि अथवा भनौँ एउटा सम्बन्धित एउटा जुन जग्गा धनी छ नि, जग्गा धनीहरूको सहमतिबाट भएको हो कि अथवा त्यो नगरपालिकाले हुन्छ कि अथवा वडाले आफ्नो आफ्नो मनमानी तरिकाले गराएको हो?
हजुर सर। हजुर सर। त्यो यस्तो छ सर, जब त्यहाँनिर बाटो एकपटक पहिल्यै नै निक्लेको हो, त्यस पछाडि फेरि गत वर्ष पनि निक्ल्यो सर। निक्लिसकेपछि ग्राबिल चाहिँ यो वर्ष पनि परेको हो र ग्राबिल परिसके पश्चात काम गर्दाखेरि बाटोमा ग्राबिल पनि परिसकेछ, हजुरहरू नै देख्नुभयो। र यसमा के छ भनेपछि वडाले या नगरले मात्र हाल्न भनेको होइन, बाटो भनेको सबैजनाको हो र त्यसको चाहिँ पुछारसम्म नै त्यो बाटो खोलिने भन्ने सबैको सहमति भएको हो सर। सहमति पटक पटक गाउँको सहमति छ, किताबमै छ, योजना किताबमा प्लस गएर हजुरको गाउँको जुन मूलवर्गहरू हुन्छ, मूलवर्गको बैठकको रजिस्टरको निर्णयमा पनि भएको छ।
सबैको सहमति हो।
र यस्तै गरी पहिले पनि म विदेश हुँदाखेरि नै पनि पहिले एउटा वैदिकै चौधरीको बैठक गरेर नै त्यो बाटो पनि निकाल्ने भनेर त्यो सहमति भएकै हो सर। र पटक पटक सहमति भए तापनि हाल अहिले कसैले उच्काउ पुच्काउ गरेर त्यो भइरहेछ सर। म यसको खेलो बुझिरहेको छैन र यो चाहिँ सरासर झुट भइरहेछ। र मलाई नै मतलब यस्तो धम्कीका कुराहरू मिडियामा बोल्नु परिरहेछ, मतलब एउटा फेसबुकमा पनि हालिएको छ कि जनप्रतिनिधि आएर दबाब गरे भन्ने कुरो। मैले खास त्यो होइन सर, मैले भन्न खोजेको कुरो एकातिर थियो, उचाल्ने मान्छे चाहिँ अर्कोतिर त्यो बाङ्गो बाटोलाई कुरोलाई मतलब बङ्ग्याएर मतलब कुरा गरिएको छ। र मलाई नै जनप्रतिनिधिले धम्कायो। जनप्रतिनिधि कहिले पनि धम्काउँदैन। करिब 9 8 8 8:30 9 यस्तो बज्दै थियो। अनि मलाई खबर आयो, म भने ठिकै छ बाटो परिरहेछ भनेपछि बहुरिया तपाईँको आलु खेती छ, आलुको खेतीको कति तपाईँ रोप्नुभयो, त्यसको चाहिँ उब्जनी बरु लिनुहोला, हाम्रै आफ्नै नातापाता हो, आफ्नै मेरो इष्टमित्र हो। मैले त्यति भनेकोमा त्यसलाई चाहिँ अलिकति धेरै कुराहरू राखेर फेसबुकमा पनि जनप्रतिनिधिले धम्कायो।
मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि हजुर एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, एउटा समाजसेवी पनि हुनुहुन्छ, समाजको एउटा दायित्व र चित्त बुझाउने किसिमले हजुरले काम गर्दै आउनुभएको छ भनेपछि जुन यो तपाईँको जुन हामीलाई जुन बाटो बनाएको छ नि, त्यो जुन सम्बन्धित एउटा जुन घर छ नि, घरको अगाडिपट्टि तपाईँको पुरानो चलन जति बाटो थियो है, पहिला पुरानो।
हजुर हजुर सर। हजुर सर। हजुर चलन चल्ती बाटो पुरानो चलन चल्तीको बाटो हो सर।
अब हजुरको मान्यता के छ?
3 मिटर भन्दा पनि 2 मिटरको त्यो गोरेटो बाटो जस्तै थियो सर। चलन चल्तीकै बाटो हो। लगभग मैले जतिखेर आएँ त्यतिखेर म देखेकै थिएँ त्यो चलन चल्तीकै।
मैले हजुरलाई एउटा जनप्रतिनिधि भएको हिसाबले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि तपाईँको पुरानै चलनचल्ती बाटो कायम हुन ठिक छ कि अहिले नयाँ बाटो बनाएको ठिक छ अहिले?
उपयुक्त त अहिले हामीले अब सबैजनाको सहमति अनुसार त्यो जो अहिले छ त्यसैलाई नै कायम गरी पुछारसम्म बरु निकास निकाल्ने र जग्गावालाहरू जो जग्गा धनीवालाहरू छन् हामी पनि दिन्छौँ भनेरै त्यहाँसम्म बाटो गएको छ र पुछारसम्म पनि बाटो जाने हो सर। त्यसरी बाटो पुछारसम्मै निकास हुने गरी त्यो जुर्पनीको धिकसम्म पनि जाने त्यो बाटोको योजना पनि भएको।
अब मैले हजुरलाई अन्तिममा सोधेँ मैले है, म फेरि पनि सोध्न खोजेँ, हजुर एउटा जनप्रतिनिधि वडा नम्बर 10 बारबर्दिया नगरपालिकाको तपाईँ एउटा जनप्रतिनिधि भएको हुनाले गर्दा तपाईँलाई कस्तो लाग्छ, पुरानै बाटो अथवा ठिक होला कि अहिले तपाईँको नयाँ बाटो बनेको ठिक होला?
हजुर, बाटो त सर अहिले जो बनेको छ त्यही नै ठिक रहला।
त्यही ठिक होला है।
बरु त्यही चाहिँ हामीले त्यो बाटोलाई निर्णय गाउँको समाजले पूर्वको जो थियो त्यो बाटोलाई बन्द गर्ने,
अनि पीडित मान्छेलाई अप्ठ्यारो हुँदैन?
पीडित मान्छेलाई पनि अप्ठ्यारो नपर्ने तरिकाबाट 3-3 मिटर गराइएको छ त्यो बाटो र पटक पटक सहमति भएको छ। पटक पटक उहाँहरूलाई बोलाएर नै सल्लाह अनुसार काम भइरहेको थियो।
तर सहमतिमा तपाईँको तीन थरीको नाम देखिएछ त, एउटा अदालतले गरेको एउटा नाम छ, टोल विकासले गरेको नाम अर्को छ, अनि नागरिकतामा अर्को नाम छ त।
यसमा व्यक्ति चाहिँ उहाँ नै हो,
भवन तपाईँ भवन भनेर अदालतले दिएको छ भनेपछि भुवन भनेर तपाईँको के भन्छन् उसले टोल विकासमा छ, र नागरिकतामा त भवन चौधरी ऊ भवन थारू भनेर छ त।
चौधरी हो। नाम फरक फरक भए तापनि उहाँ एउटै व्यक्ति हो।
भनेपछि हजुरको अहिले मान्यता भनेको यो जुन नयाँ बाटो बनाएको छ त्यो नै कायम गर्दा ठिक होला भन्ने है।
हजुर हजुर।
हस्, धन्यवाद।